कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आर्थिक वर्षको आधा समय घर्किसक्दा वर्षभरिका लागि छुट्याइएको विकास बजेट खर्च अत्यन्त न्यून छ। पुस 20सम्म सङ्घीय सरकारले छुट्याएको विकास बजेटको झन्डै 12% अर्थात् 48 अर्ब रुपैयाँ हाराहारी मात्र खर्च भएको छ। उता पछिल्लो समय सिमेन्ट, फलामे छड लगायतका उद्योगमा शिथिलता आएको छ, जसको कारण यो पटक ब्याङ्किङ प्रणालीमा तरलता समेत सहज छ। पुसको दुई सातामा ब्याङ्कहरूमा 28 अर्ब निक्षेप थपिएको छ भने 22 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। आजको कार्यक्रममा हामी पाम आयलले बढायो नेपालको निर्यात, ब्याङ्कका सीईओलाई प्रविधिबारे प्रशिक्षण र सन् 2020मा 20 लाख पर्यटक ल्याउनेमा सरकार र निजी क्षेत्रको ध्यान लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तु कुन होला? धेरैको बुझाइ हुन सक्छ नेपालमै उत्पादन हुने अदुवा, अलैँची वा यस्तै कुनै। तर नेपालबाट सर्वाधिक निर्यात हुने वस्तु हो पाम आयल अर्थात् ताडीको तेल। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2076-77 को 5 महिनाको तथ्याङ्क अनुसार नेपालबाट 11.5 अर्ब रुपियाँको पाम आयल निर्यात भएको छ। तर रोचक कुरा के हो भने पाम नेपालमा उत्पादन नै हुँदैन।
टोटल एक्सपोर्ट बढेकै भनेर भनेका चाहिँ छौँ। लास्ट इयरकोमा बढेको भनेर जुन भनेका छौँ त्यो ठ्याक्कै 10-11 अरबले बढेका चाहिँ छ। त्यो बढेका कसको के को भन्दाखेरि यो पाम आयलकै एक्सपोर्टले बढेका हो। अब यतातिर हेर्ने हो भनेदेखि नि पाम आयल चाहिँ हामीहरूको यहाँको मतलब प्रडक्सन हो त भनेर भन्दा त्यो होइन। हामी पाम आयलको इम्पोर्ट यतातिर इन्डोनेसिया, मलेसियाबाट हामी इम्पोर्ट गरिरहेछौँ। त्यो केही इम्पोर्ट गरेका छौँ भन्दाखेरि क्रुड फर्ममा चाहिँ हामी इम्पोर्ट गरिरहेका चाहिँ छौँ। र अनि त्यसको अहिले हेर्ने हो भनेदेखि लगभग 69-70 रुपियाँ पर केजीमा चाहिँ हामी इम्पोर्ट चाहिँ हामी गरिरहेका चाहिँ छौँ। अनि एक्सपोर्ट चाहिँ हामी 102-3 रुपियाँमा हामी एक पर केजी एक्सपोर्ट गरिरहेछौँ। अब यसमा त्यो गएको पनि कहाँबाट भन्दाखेरि यदि नेपाल र इन्डियाको बायलेटरल एग्रिमेन्टबाट जाने हो भनेदेखि सायद त्यहाँ जान सक्दैन। हामीले साफ्टाको चाहिँ प्रिफरेन्स युटिलाइज गरेर गएका छौँ।
चालु वर्षको 5 महिनामा नेपालबाट 47 अर्ब 61 करोड रुपियाँको निर्यात भएको छ। यसमा ठूलो हिस्सा पामको छ। अहिले भारत सरकारले प्रति किलो पाम आयलको आयातमा 54% भन्सार दर, 10% सेवा शुल्क र 5% जीएसटी लगाउने गर्छ। तर त्यही वस्तु नेपाल ल्याएर सामान्य भ्यालुएट गर्दा भन्सार रहित भारत पुग्छ। दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साफ्ट अनुसार नेपालबाट भारत जाने वस्तुमा पाम आयललाई पनि भन्सार रहित वस्तुको पहुँच दिएको छ। यसको फाइदा उठाउँदै व्यापारीले मलेसिया र इन्डोनेसियाबाट पाम आयल आयात गरेर भारततर्फ निकासी गर्ने गरेका हुन्। केही व्यवसायीले गरेको यस्तो भट्याइले तत्कालका लागि निर्यातको आँकडा उकालो चढे पनि दीर्घकालमा नेपाल र भारत बीचको व्यापारिक सम्बन्ध बिग्रन सक्नेमा विज्ञले सचेत गराएका छन्।
नेपाल र इन्डियामा भएको जुन भन्सार दर हो पर्टिकुलरली पाम आयलमा, अनि त्यसको डिफ्रेन्सियललाई हामी एक्सप्लोइट गरिरहेका चाहिँ छौँ। भन्दा इन्डियामा अहिले हाम्रो 40% प्लसमा चाहिँ यसको भन्सार लाग्छ, हाम्रो यहाँ 10% मात्रै क्रुड आयलमा लाग्छ। अब त्यसलाई एकदम मिनिमम लेभलको प्रोसेसिङ गरेर हामी एक्सपोर्ट चाहिँ हामी गरिरहेछौँ। अब यसको इम्प्लिकेसन के चाहिँ हुन्छ भन्दाखेरि यसले इकोनोमीमा मात्रै डिस्टर्सन ल्याउने होइन कि हाम्रो नेपाल र इन्डियाको ट्रेड रिलेसनमा पनि यसले कन्ट्रोभर्सी ल्याउन चाहिँ सक्छ। अहिले नेपाल सरकारले यसको इम्पोर्टलाई अलि राम्रोसँग नै अथवा एक्सपोर्टलाई हामी अर फर that matter हाम्रो जुन भ्यालु एडिसन चाहिँ छ नेपालमा हुने त्यसलाई राम्रोसँग मोनिटर हामी गर्न सकेनौँ भनेदेखि अब नेक्स्ट नेपाल इन्डियाको ट्रेड टक्समा एउटा मेजर एजेन्डा यो भएर आउँछ। अनि इन्डियाले नेपाललाई जुन जुन प्रिफरेन्स दिइरहेको चाहिँ छ त्यो प्रिफरेन्स दिने कुरामा पनि उनीहरू अलिक बढ्ता चाहिँ रेस्ट्रिक्टिभ भएर चाहिँ आउन चाहिँ सक्छ।
यो अवधिमा निर्यात केही बढे पनि स्वदेशी उद्योगको क्षमता भने बढेको देखिँदैन। त्यसले गर्दा यो आँकडा हेरेर सन्तोष मान्ने ठाउँ छैन।
एउटा वाणिज्य मन्त्रालयले यसो गरेन उसो गरेन अथवा वाणिज्य मन्त्रालयमा जिम्मा लिएर भएन कि एउटा नेसनल लेभलमा त्यो रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी कुरा आयो भने मात्रै हामी एक्सपोर्ट चाहिँ हामी प्रमोट गर्न सक्छौँ। अब अहिलेकोमा भन्दाखेरि नीतिगत तहमा पनि त्यो कोहेरेन्स चाहिँ छैन। जस्तो वाणिज्य मन्त्रालयले एक्सपोर्टेबल प्रडक्ट्स यो यो हो भनेर उसले आइडेन्टिफाई गरेको चाहिँ छ, तर कृषिको चाहिँ हामीहरूको प्लानमा जाने हो भनेदेखि ती प्रडक्ट त्यहाँ नपरे आउन सक्छ, अथवा यतातिर उद्योग विभाग कहाँ गएर हेर्ने हो भने त्यसका त्यहाँ नपरे हुन्छ, उसलाई प्रमोट गर्ने भनेपछि कहाँबाट एक्सपोर्ट हुन्छ त?
उसो त पछिल्लो समय व्यापार घाटा नेपाली अर्थतन्त्रका लागि टाउको दुखाइको विषय बनेको छ। तर यसरी बढेको निर्यातको आँकडाबाट सरकार हौसिने भन्दा पनि सचेत हुँदै आफ्नो उत्पादन बढाउने, प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतिर केन्द्रित हुन आवश्यक छ।
यो थियो पाम आयल निर्यात सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। लगानी बोर्डले 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सकेको छ। बोर्डले गत चैतमा भएको लगानी सम्मेलनमा प्रतिबद्धता गरेको मध्ये 14 परियोजनाको करिब 11.75 खर्ब बराबरको लगानीको सूची तयार पारेको छ। त्यस्तै पुँजी बजार र मुद्रा बजारसँग प्रत्यक्ष सम्बन्ध राख्ने थुप्रै कानूनहरू एकसाथ संशोधन हुन लागेको छ। बीमा विधेयक, माफिया ऐन संशोधन गर्न बनेका विधेयक लगायतका दर्जनौं विधेयक यही हिउँदे अधिवेशनबाट पास हुने जनाइएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल भ्रमण वर्ष 2020 सुरु भएको छ। गत साता काठमाडौँको दशरथ रङ्गशालाबाट राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको शुभारम्भ गर्नुभएको हो। नेपालले मनाएको यो तेस्रो भ्रमण वर्ष हो। यसअघि सन् 1998 र 2011मा पनि नेपाल भ्रमण वर्ष मनाएको थियो। सरकारले यस वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। लक्ष्य पूरा गर्न सबै उपाय अपनाइएको जनाइएको छ। भ्रमण वर्षका लागि मात्र 61 करोड 74 लाख रुपियाँ बजेट छुट्याएको छ। तर कमजोर पूर्वाधारसँगै अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार कम भएको भन्दै व्यवसायीहरूले सरकारलाई सचेत गराएका छन्। यसका साथै सरकारले 2020 देखि 30 सम्मलाई पर्यटन दशक समेत घोषणा गरेको छ। सन् 2030 सम्म वार्षिक 50 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दशक घोषणा गर्नुभएको हो। नेपालमा पर्यटनको अथाह सम्भावना रहेकाले पर्यटकीय पूर्वाधार निर्माणमा राज्यले विशेष ध्यान दिए ठूलो लाभ लिन सकिने जानकार बताउँछन्। अहिले नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 3% छ। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म पर्यटनको योगदान बढाएर 10% पुर्याउने र वार्षिक पर्यटक आगमनको दर पनि 35 लाख पुर्याउने सरकारी लक्ष्य छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापारिक मार्गहरूको स्तरोन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। गत साता सुदूरपश्चिम प्रदेशको भ्रमणका क्रममा उहाँले प्रदेशको विकासका लागि मुख्य मुख्य व्यापारिक मार्गहरूको स्तरोन्नति आवश्यक रहेको बताउनु भएको हो। भारतसँग सीमा जोडिएका सडक र पूर्व पश्चिम राजमार्गको स्तरोन्नति पनि सरकारको पहिलो प्राथमिकतामा रहेको उहाँको दावी छ।
उपयुक्त ढङ्गको ठुलो भन्सार नाका नहुँदा अन्तर्राष्ट्रिय व्यापार अवरुद्ध हुन्छ। अब तपाईँ गड्डा चौकीको कुरा गर्नुहोस्, बनबासाको कुरा गर्नुहोस्, त्यहाँ केही सीमाहरू छन्। त अब हामीले गर्ने चाहिँ भारत सरकारसँग छलफल गरेर अलिकति राम्रैसँग कुरा गर्नुपर्ने चाहिँ सुदूरपश्चिम प्रदेशका लागि व्यापारिक नाका कुन कुन हुन् त? यी नाकाहरू हामीले राम्रोसँग ठुला सवारी साधन चल्ने नाकाको रूपमा लानुपर्ने हुन्छ। यसमा अब हामीले महाकालीका पुलदेखि लिएर अरू केही यता दक्षिणतर्फका भन्सार नाकाहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ र त्यो सोच्दाखेरि कैलाली मात्रै होइन, कञ्चनपुरका पनि भन्सार नाकाहरू सोच्नुपर्ने हुन्छ।
भ्रमणका क्रममा उहाँले प्रदेश र स्थानीय सरकार, व्यावसायिक सङ्घ सङ्गठन र राजनीतिक दलका नेताहरूसँग प्रदेशको समस्या र आर्थिक अवस्थाबारे छलफल गर्नुभएको थियो।
संस्था सङ्ख्या घटाउने भन्दा भन्दै एकदम सीमित गरेछौँ। राम्रै तराईका जिल्ला सदरमुकाममा करदाता सेवा कार्यालयसम्म पनि नभएको, कर कार्यालयको त हिसाबै छैन। त्यस्तो स्थितिबाट अहिले हामी के भन्दैछौँ भने अब हामी करको दायरा विस्तार गर्ने भनेर त्यो कर तिर्ने मान्छेहरू मात्रै खोज्दै हिँड्ने कुरो होइन, कर प्रशासनको दायरा पनि विस्तार गर्ने भनेर लागेका छौँ। त्यो भनेको के हो भने भन्सार नाकाहरू छोटे भन्सार चलेका थिएनन् चलाउने, चलेका छोटी भन्सार मूल भन्सारमा रूपान्तरण गर्नुपर्नेछ, त्यो पनि गर्ने र मूल भन्सारलाई अझ बढी यान्त्रिकरण गर्ने। आन्तरिक राजस्व कार्यालयहरूका सन्दर्भमा जहाँ करदाता सेवा कार्यालय छैन, जहाँ व्यावसायिक रूपमा निश्चित सङ्ख्यामा व्यावसायिक फर्महरू दर्ता भएका छन् त्यहाँ करदाता सेवा कार्यालय खोल्ने, जहाँ निश्चित सङ्ख्याभन्दा बढी करदाताहरू भइसकेको छ त्यो करदाता सेवा कार्यालयलाई आन्तरिक राजस्व कार्यालयमा स्तरोन्नति गर्ने। त्यसो गर्दा हामी करिब करिब 50-60 ठाउँमा नयाँ कर्मचारी दरबन्दी व्यवस्थित गरेर क्याबिनेटले त्यो पास गरिसकेपछि हामी थप कार्यालयहरू खोल्दैछौँ।
त्यस्तै सङ्घीय सरकारले विकासका दृष्टिकोणले अलि पछाडि परेको सुदूरपश्चिम, कर्णाली र प्रदेश 2लाई बढी महत्त्व दिएको अर्थमन्त्री खतिवडाले बताउनुभयो।
नेपाल बैंकले आगामी शुक्रबार 60औं वार्षिक साधारण सभा आह्वान गरेको छ। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरीको हेडक्वार्टर सभा हलमा वार्षिक साधारण सभा हुने भएको छ। उक्त सभामा चुक्ता पुँजीको 10% नगद लाभांश र 15% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गरिँदैछ।
विगत 22-23 वर्षदेखि नेपाल बैंकले आफ्ना सेयरधनी महानुभावहरूको लागि उहाँहरूलाई चाहिँ हामीले बोनस वितरण गर्न सकिरहेका थिएनौँ, नगद लाभांश दिन सकिरहेका थिएनौँ र 23 वर्षपछि पहिलोपटक नेपाल बैंक लिमिटेडले आफ्नो सेयरधनी महानुभावहरूलाई चुक्ता पुँजीको 15% बोनस सेयर र 10% नगद लाभांश दिइरहेका छौँ।
पछिल्लो 23 वर्षपछि बैंकले आफ्नो सेयरधनीहरूलाई लाभांश दिन लागेको हो। आगामी दिनमा आफ्नो सेवालाई थप प्रभावकारी बनाउँदै सेवा र व्यवसाय अभिवृद्धिमा लाग्ने बताइएको छ।
हाम्रो बैंकलाई अझ सुदृढ बनाउँदै आफ्नो आन्तरिक जुन एउटा चाहिँ व्यवस्थापन प्रणाली छ त्यसलाई सुदृढ बनाउँदै जुन प्रविधिकोमा पनि हामी अझै सहज तरिकाको, अझै रोबस्ट तरिकाको प्रविधि हामी ल्याउन सक्छौँ भनेर त्यसमा कार्यरत रहिरहेका छौँ र यी सबै कुराहरूको चाहिँ एउटा नतिजा भनेको बैंकको व्यवसाय वृद्धिको लागि पनि सहायक सिद्ध हुनेछ।
बैंकले हाल काठमाडौँको न्यू रोडमा प्रधान कार्यालय, सातैवटा प्रदेशमा आफ्नो प्रादेशिक कार्यालय सहित देशभर 183 शाखा मार्फत वित्तीय सेवा दिँदै आएको छ।
कुमारी बैंकले गत सातादेखि ऋणपत्र बिक्री खुल्ला गरेको छ। बैंकले 10 वर्षका लागि 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र बिक्री खुल्ला गरेको हो। त्यसमा सर्वसाधारणका लागि 12 लाख किता जारी गरेको छ भने बाँकी 18 लाख किता बैंक आफैले विभिन्न सङ्घ संस्थालाई बिक्री गर्नेछ। आगामी माघ 14 गतेसम्म ऋणपत्र भर्न सकिनेछ।
हाम्रो 3 बिलियनको डिभेन्चर हो। यो 3 बिलियनको डिभेन्चरमा हामीले पब्लिकको लागि चाहिँ 1.2 बिलियन लिएर आएको छौँ भने प्राइभेट प्लेसमेन्टबाट चाहिँ 1.8 बिलियन चाहिँ प्राइभेट प्लेसमेन्टबाट हो। हामीले पब्लिकलाई इस्यु गरेको चाहिँ 1 अर्ब 20 करोडको डिभेन्चर हो। हाम्रो मात्रै ब्रान्च होइन, जुनसुकै के अरे सी आस्बाको मेम्बरमा गएर पनि, आस्बा मेम्बरमा गएर जुनसुकै ब्याङ्कमा गएर पनि अप्लाई गर्न सकिनेछ र हाम्रो ब्रान्चबाट त किन्न सकिने नै हालियो।
त्यस्तै ऋणपत्रको वार्षिक ब्याजदर 10.25% रहेको छ। ऋणपत्रमा प्रति एकाइ 1000 रुपैयाँका दरले आवेदन दिनुपर्नेछ। न्यूनतम 25 देखि अधिकतम 12 लाख कितासम्म आवेदन दिन पाइनेछ।
10.25% लिएर आएको छौँ। यो 6-6 महिनामा इन्ट्रेस्ट पेमेन्ट हुन्छ। अब अहिले हजुरले हेर्नुभयो भने लास्ट 1 इयरदेखि इन्ट्रेस्ट रेट चाहिँ बिलो 9.5% भएको बेलामा अहिले हामीले चाहिँ 10.25% राम्रो रिटर्न दिएर, हायर रिटर्न दिएर लिएर आएको छौँ। यसको फाइदा भनेको चाहिँ इन्स्टिट्युसनहरू जसले इन्भेस्ट गर्छ उसले चाहिँ 10 इयरसम्मको लागि 10.25%मा लक गर्छ र अब यही सिनारियो हुँदै जाँदाखेरि फ्युचरमा त अझै पनि फ्युचरको इन्ट्रेस्ट रेट आउटलुक त घट्ने नै छ र यो सबैतिरबाट गभर्मेन्ट, नेपाल राष्ट्र ब्याङ्क सबैतिरबाट इन्ट्रेस्ट रेट चाहिँ एउटा सर्टेन लेभलबाट माथि जान हुँदैन भनेर भनिरहेको स्थितिमा र यो एउटा सहमति पनि ब्याङ्कर्स एसोसिएसनको एउटा सहमति अनुसार पनि 9.5%भन्दा धेरै चाहिँ डिपोजिटमा अफर नगर्ने भनिरहेको बेलामा 10.25% इन्ट्रेस्ट रेटको डिभेन्चर चाहिँ इन्स्टिट्युसनहरूले किन्नु पक्कै पनि फाइदाजनक छ।
पछिल्लो समय बैंकहरूले अतिरिक्त पुँजीको जोहो गर्न ऋणपत्रलाई आधार बनाएका छन्।
स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले 40% लाभांश वितरण गर्ने भएको छ। संस्थाको राजधानीमा आइतबार सम्पन्न 18औं वार्षिक साधारण सभाले 14% नगद लाभांश र 26% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको हो।
यसको मेन दूरदृष्टि भनेको समृद्ध समाज निर्माणको लागि सहयोग गर्ने त्यो सहयोग के भने विपन्न वर्गका महिला, पिछडिएका विपन्न वर्गका जाति वर्ग, उपेक्षित जाति वर्गलाई एउटा चेतनाकरण गरेर, सङ्गठित गरेर, सशक्तिकरण गरेर एउटा समृद्धिको बाटोमा अगाडि बढाउनुको लागि नै यो लघुवित्त कार्यक्रम, स्वावलम्बन लघुवित्त कार्यक्रम सुरु भएको हो। यो लाहानबाट सुरु भएको, लाहान, सिराहा, सप्तरी, उदयपुर तिनवटा जिल्लाबाट सुरु भएको हो।
26% बोनस सेयर, 14% नगद गरेर 40% चाहिँ लाभांश प्रस्ताव गरेको छ। यो बोनस सेयर पारित भइसकेपछि हाम्रो चुक्ता पुँजी 79 करोड 23 लाख प्लसमा आउँछ।
त्यस्तै सभाले एक वा एकभन्दा बढी घ वर्गका इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थालाई प्राप्ति गर्न उपयुक्त देखिएमा त्यसको सम्पूर्ण जिम्मा सञ्चालक समिति र समितिले तोकेको व्यक्तिलाई पूर्ण अख्तियारी दिने निर्णय पनि गरेको छ। संस्थाले गत आर्थिक वर्ष 2075-76 मा 34 करोड 30 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। त्यस्तै सो आर्थिक वर्षमा वासलातको आकार 4 अर्ब 21 करोड रुपियाँ रहेको छ।
पिछडिए वर्गहरूलाई अझ पनि समेटेर उनीहरूको आर्थिक स्थिति बढाउनुको लागि हामीले चाहिँ त्यस्तो अनुसारको काम लाने चाहिँ हामीले चाहिँ योजना बनाएको छ। त्यो अनुसार सोच छ र त्यो अनुसार हामी उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीले विश्वास लागेको छ। किनभने विपन्न वर्गमा जबसम्म उनीहरू आफ्नै खुट्टामा उभिने सक्दैनन् तबसम्म उनीहरू सङ्गठित भएर एउटा समूहमा उनीहरू बस्नै पर्यो। जब व्यक्तिगत रूपबाट उनीहरू बिस्तारै सम्पन्न हुँदै जान्छन् तब उनीहरूको आर्थिक स्थिति बढ्छन्, जीवनस्तर बढ्दै जान्छ भने उनीहरूलाई लघुवित्तले चाहिँ उनीहरूलाई नपुगेर सकेसम्म लघुवित्तले उसले कभर गर्न सक्ला। यदि उनी अझ बढी मात्रामा सम्पन्न भएर धनी स्तरमा पुग्यो भने उनीहरू चाहिँ त्यो लघुवित्त संस्थालाई छोडेर अर्को ब्याङ्कतिर पनि जान सक्ने अवस्था हुनसक्छ। त्यसलाई हामीले एउटा ग्रेजुएसनको चाहिँ स्थिति हामीले त्यसलाई पनि लान सक्छौँ।
पछिल्लो समय लघुवित्तमा दोहोरोपनको समस्या देखिन थालेको छ। यसलाई मध्यनजर गर्दै स्थानीयहरूसँग समन्वय गरी स्वरोजगार अभिवृद्धिमा जोड दिइएको छ।
नेपालको इकोनोमी साइज यो हिसाबले अहिले अब करिब 90वटा जति चाहिँ लघुवित्त अनि ठुलो सङ्ख्यामा सहकारी संस्था अनि कखगले पनि चाहिँ यो ग्रामीण क्षेत्रमा कारोबार गरेको हुँदाखेरि केही न केही डुप्लिकेसनको चाहिँ प्रभावहरू फिल्डमा देखिएको छ। अब त्यसलाई मिनिमाइज गर्नको लागि एउटा त यो कर्जा सूचना केन्द्रबाट इन्फर्मेसनहरू लिने, इन्फर्मेसन पठाउने यिनी कामहरू हामीहरू तदारुकताका साथ गरेका छौँ। र अर्कोतर्फ चाहिँ लोकल लेभलमा चाहिँ खास गरेर स्थानीय स्तरमा चाहिँ सबैको इन्फर्मेसन कर्जा सूचना केन्द्रमा नगएको हुँदाखेरि म्यानुअल इन्फर्मेसनहरू कलेक्सन गर्ने, त्यसपछि स्थानीय तहमा ब्रान्च म्यानेजरहरूको बिचमा चाहिँ कोअर्डिनेसनहरू गर्ने।
गत असोज मसान्तसम्म लघुवित्तको सदस्य संख्या 2,42,277 रहेको छ।
हामीसँग थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र विभागीय प्रमुखहरूलाई प्रविधिबारे प्रशिक्षण दिएको छ। ब्याङ्किङ प्रणालीलाई थप सहज बनाउन राष्ट्र ब्याङ्कले प्रशिक्षण गराएको हो। एक सामग्री।
नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई हालै ल्याएको सिस्टम सुपरभाइजरी इन्फर्मेसन सिस्टम SIS बारे प्रशिक्षण दिएको छ। गत शनिबार पोखरामा एक दिने कार्यक्रमको आयोजना गरी उक्त प्रविधिबारे प्रशिक्षण गराएको हो। सो कार्यक्रममा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकहरूलाई थप प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
आएको डाटा कन्फर्म होस्, डाटाको क्वालिटीमा इम्प्रुभमेन्ट होस्। यो हामीले रेगुलेट गर्न पनि भने होइन। डाटाको क्वालिटीमा इम्प्रुभ भएर आयो भने हाम्रो डाइरेक्टिभ र पोलिसी राम्रो हुन्छ भनेर सेन्ट्रल ब्याङ्कको त्यही आश हो। र हामीले गलत डाइरेक्टिभ र गलत पोलिसी चाहिँ नि ल्याउनु नपरोस्, भोलिको दिनमा ल्याउनु नसकोस्। यत्रो डाटा हुँदाहुँदै थाहा पाउँदा पाउँदै सेन्ट्रल ब्याङ्कले यस्तो निकाल्यो मोनिटरी पोलिसी भने तपाईँहरूले ठुल्ठुलो आवाजले भन्नु पाउनुहुन्छ। किन क्लियर हुन्छ नि त्यो डाटाहरू त, ट्रान्सप्यारेन्ट हुन्छ, सबैलाई थाहा हुन्छ, सेन्ट्रल बोर्डदेखि लिएर हरेकलाई। त्यसले गर्दा कोही कसैले कोही केही मेनिपुलेट पनि गर्न सक्दैन।
प्रविधिको प्रयोगले बैंकिङ प्रणालीलाई थप सहज बनाउनेछ भने समयको पनि बचत गरी सेवाको विश्वसनीयता समेत अभिवृद्धि गर्नेछ।
एउटै प्लेटफर्मबाट राष्ट्र ब्याङ्कमा सबै डाटा आउने भयो, जसले गर्दाखेरि तपाईँहरूको ह्युमन रिसोर्स जुन छ 10वटा पठाउँदा एउटै व्यक्तिले चाहिँ त्यो सबै त्यो इन्फर्मेसन कलेक्ट गरेर मजाले त्यहाँ हालिदिने बित्तिकै त्यो मजाले सेन्ट्रल ब्याङ्कमा आइहाल्छ। जसले गर्दा तपाईँहरू पनि आफू क्लियर हुनुहुन्छ, ओहो यो रहेछ है मेरो भनेर। तपाईँहरू आफै हेर्नु न, अहिले तपाईँहरूले जुन इन्फर्मेसन हामीलाई पठाउनुहुन्छ एकचोटि तपाईँहरू आफै बसेर ब्याङ्कभित्र आफ्नो कोर ग्रुप बसेर आइटीको एक्सपर्ट, यही रिपोर्टिङ अफिसर भनेर हामीले यहाँ ट्रेनिङ दिएको, त्यसलाई राखेर बसेर यो इन्फर्मेसनमा आयो कि अहिले हामीले के के दिइरहेछौँ। मलाई जहाँसम्म लाग्छ 90% तपाईँहरूले अहिले हामीलाई प्रोभाइड गरिरहनु भएको छ। सबै 90% उहाँहरूले किन कुनै नयाँ कुरा मागेको छैन, 90% अहिले प्रोभाइड गरिरहनु भएको छ। त्यसलाई तपाईँहरूले सिम्पल इन राइटिङ लेखेर त्यो डाटामा छैन, डाटामा इन राइटिङ छैन, यस नो सम्बन्धीमा गरेर सिम्पल पठाउने हो।
राष्ट्र बैंकले आईआरआईएस बिजनेस सर्भिससँगको सहकार्यमा उक्त कार्यक्रम आयोजना गरेको छ।
Every one of us wants to work with better quality data, with data that's reliable. If data is not reliable, we'll only arrive at the right answer by completely by accident. Capital inflows. There's a company called Edgar Online. Now, a large number of banks in Nepal, I noticed, are listed in the market. I think about 57 of them are listed in the market out of the 200 odd whatever. There's a company called Edgar Online in America which started reporting in XBRL. Every brokerage firm in the world started looking at the company. From having no brokerage coverage, they suddenly had 5 brokers covering the stock. When 5 brokers started covering the stock, the stock's depth improved. Trading in the stock improved. Capital started flowing in. You know, we're all hungry for capital. Every bank is hungry for capital.
राष्ट्र बैंकले विभागीय रिपोर्टिङ सिस्टमलाई सहज बनाउन ल्याएको उक्त सिस्टम अहिले वाणिज्य बैंकहरूमा परीक्षणको रूपमा रहेको छ। यसको प्रभावकारिता हेरेर सबै बैंक तथा वित्तीय संस्थामा लागू गर्ने तयारी रहेको छ।
अनसाइट पनि हाम्रो सम्पूर्ण यही प्लेटफर्मबाट हुन्छ, एसआइएसबाट हुन्छ। अनसाइट कसरी हुन्छ भन्दाखेरि अनसाइटको जुन हामी तपाईँहरूलाई चाहिँ सुरुमा हामी पत्रहरू चिठीहरू गर्छौँ, त्यसपछि यहाँहरूको चाहिँ रेस्पोन्स आउँछ, हाम्रो इभन रिपोर्टहरू, प्रिलिमिनरी रिपोर्टहरू सबै यस सिस्टमबाट जान्छ र त्यहाँबाट पनि त्यही सिस्टमबाट आउने हो, ब्याङ्कहरू पनि त्यही सिस्टमबाट नै आउने हो। भनेपछि यो चाहिँ एउटा गेम चेन्जर हो, अहिलेसम्म चाहिँ नेपालको ब्याङ्किङ हिस्ट्रीमा नभएको कुरो। र यसको लागि चाहिँ हामी सबैको एउटा कमिटमेन्ट होइन, ग्रुप कमिटमेन्ट एउटा त्यो जरुरी देख्दछु मैले, एकदम सिरियसनेस देख्दछु।
एसआइएसको इम्प्लिमेन्टेसन पछि हामी यति सहज अवस्थामा पुग्छौँ कि हामी यो समग्र क्षेत्रबाट खालि र डाटा मात्र लिन्छौँ। अब यहाँहरूले अथवा ब्याङ्क तथा वित्तीय क्षेत्रले, संस्थाहरूले, बैङ्कहरूले रिपोर्ट जेनेरेसन गरिवरी पठाउनु पर्दैन। मेरो चाहिँ सिसिडी यो हो, मेरो यो हो भन्दै पठाइरहनु पर्ने आवश्यकता पर्दैन। खालि हामीसँग भएको इन्फर्मेसन यसले दिएको टेम्प्लेटमा स्ट्यान्डर्ड फर्मेटमा अपलोड गरिदिएपछि त्यो चाहिँ एसआइएसले आफै प्रशोधन गर्छ, आफै एनालिसिस गर्छ, आफै रिपोर्टहरू जेनेरेट गर्छ। ती रिपोर्टहरूलाई हामीले सहजतापूर्वक सम्पूर्ण क्षेत्रले उपयोग गर्न पाउँछौँ।
हाल बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकको विभिन्न विभागमा छुट्टा छुट्टै रिपोर्ट गर्दै आएका छन्। यो सिस्टम लागू भएपछि बैंक तथा वित्तीय संस्थाले छुट्टा छुट्टै रिपोर्ट गर्नु पर्दैन। राष्ट्र बैंकले सबैको सहकार्यमा यसलाई लागू गर्नुपर्नेमा बैंकरहरूले जोड दिएका छन्।
We are always committed to implement this, but it may take some time. I was discussing with some of my colleagues who attended this training program. They were saying this, that there is need for inserting some data in CBS itself. At the same time, there is need of further more training and some data cleansing and other requirement is also there. So I request Central Bank to set up a committee with representatives of our commercial banks so that we can set a timeline to implement it.
So I think we need to also recognize that unlike in India, where there is a, you know, the government side is also involved to a certain extent, we have not. So as I was saying, after this is implemented, and I'm not saying it shouldn't be, it should be implemented, I think the banks and the Rashtra Bank will have more data on the Nepali people than the Home Ministry and the government of Nepal, factual data. If you need to find out.
अब नेसनल इन्फर्मेसन इन्टिग्रेसनमा जान आवश्यक छ। त्यसको लागि जस्तो company registrar office, immigration office, all this entity जहाँ चाहिँ certain document, certain certificate, certain license, certain citizenship issue हुन्छ, त्यस्तोहरूसित सेन्ट्रल ब्याङ्कको लिङ्केज भएर पिइपी लगायत अल this इन्फर्मेसनहरू लिङ्क भएर ब्याङ्कको उसबाट पनि एक्सेस गरेर हेर्न सक्ने भयो भने अथेन्टिसिटी, एकुरेसी र त्यसले इफिसियन्सी पनि ल्याउँछ। कतिपय बाहिर चाहिँ के मैले देखाएको हो भने सम्पूर्ण नेसनल इन्फर्मेसन इन्टिग्रेसन सिस्टम हुन्छ। कोही पनि व्यक्ति भनौँ न एकछिनलाई इङ्ल्यान्डमा छिर्यो भने छिरेको दिनदेखि उसको डाटाबेस सुरु हुन्छ।
सो सिस्टममा आफ्नो कारोबारको वा अन्य विवरण अपलोड गरिदिएपछि राष्ट्र बैंकका सबै विभागले आफ्नो आवश्यकता अनुसार आफै विवरण लिनेछन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ।
आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.